आज म समाजसेवी विभिन्न सङ्घ संस्थामा आबद्ध भई सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका बिन बहादुर बर्माजीको घरमा छु। उहाँ लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा सामाजिक संस्थामा लागेर यो समाजको निम्ति केही गर्नुपर्छ भनेर काम गर्दै आउनुभएका बिन बहादुर बर्माजीको आज खुट्टाको अपरेसन भएर उहाँको खुट्टा काट्नु परेको अवस्था छ। उहाँ आफै हिजो सबल हुँदा, हिजो उहाँले सक्ने हुँदाखेरि समाजकै निम्ति काम गर्नुहुन्थ्यो। आज उहाँ बिरामी भएर आफ्नो खुट्टा नै आज काट्नु परेको छ। यस्तो अवस्थामा स्थानीय युवाहरू सुभाष छेत्री लगायतका साथीहरूको समूहले उहाँलाई आर्थिक सहयोग सङ्कलन गरेर उहाँको थप उपचारका लागि आर्थिक सहयोग कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नगेन्द्रबहादुर लामिछाने मार्फत उहाँलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। यसै सन्दर्भमा म वडा अध्यक्ष नगेन्द्रबहादुर लामिछानेसँग अब उहाँको स्वास्थ्य उपचारको निम्ति स्थानीयहरूको जुन सहयोग छ, वडापालिका र गाउँपालिकाको भूमिका कस्तो हुन्छ भन्ने बारेमा म वडा नम्बर 3 का वडा अध्यक्ष नगेन्द्रबहादुर लामिछानेसँग म केही प्रश्न गर्न गइरहेको छु। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार।
तपाईँ आज एकजना समाजसेवी हुनुहुन्थ्यो बिन बहादुर बर्मा।
हजुर,
उहाँ आफू सक्षम हुँदासम्म उहाँ समाजको गतिविधिमा उहाँ संलग्न हुँदै आउनुभयो होइन, तपाईँहरूसँगै सहकार्य गर्नुभयो।
एकदमै।
तर आज उहाँको खुट्टा काटिएको छ। उहाँलाई तपाईँले चाहिँ स्थानीयहरूको सहयोगमा सुभाष छेत्री लगायतका साथीहरूको समूहले जुन सहयोग उठाएर तपाईँ मार्फत सहयोग हस्तान्तरण गर्नुभएको छ थप उपचारका लागि, अब उहाँलाई अब कसरी उपचार गर्ने होला, उहाँ खास के हुनुभएको छ, तपाईँलाई केही जानकारी छ कि तपाईँको वडाको स्थानीयवासी भएको हिसाबले पनि?
हजुर, धन्यवाद सर। म बिन बहादुर वर्माजी जुन बिमार हुनुभयो, उहाँ चाहिँ यस क्षेत्रको चाहिँ नि सामाजिक युवा नेतृत्व चाहिँ युवालाई नेतृत्व सम्हालेर चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने युवा हाम्रो नेता पनि हो उहाँ। र उहाँले चाहिँ नि आफू केही अपाङ्ग हुनुहुन्थ्यो। उहाँ अपाङ्ग भएर पनि उहाँले यो समाजको लागि चाहिँ नि जहिले पनि रात दिन खटेर काम गर्नुभयो। आज चाहिँ यो दसैँभन्दा केही समय अगाडि उहाँलाई खुट्टाको समस्या भएर भरतपुर हस्पिटल लगियो। त्यहाँ लगिसकेपछि उहाँको खुट्टामा चाहिँ नि क्यान्सर भएको भन्ने जानकारीमा आयो र तत्काल चाहिँ नि हामीले के गर्न सक्छौँ भनेर मैले वडाबाट सिफारिस गरेर गाउँपालिकाबाट थोरै रकम 15,000 गाउँपालिका कार्यपालिकाले निर्णय गरेर चाहिँ नि छुट्याएर उहाँहरूलाई दिएको थियो। त्यसपछि त्यो पर्याप्त भएन र चाहिँ हाम्रो सुभाष वर्मा र अब हाम्रो जापानमा कोरियामा रहेका चाहिँ युवाहरूले आर्थिक सङ्कलन गरेर उहाँ धेरैजना हुनुहुन्छ, मैले एकजनाको मात्रै नाम लिँदा अलि स्वाभाविक नहोला। उहाँहरूले चाहिँ जुन अहिले
68,155 रुपियाँ।
1,68,155 रुपियाँ सङ्कलन गरेर सुभाष वर्मा मार्फत चाहिँ आज हामीले बिन बहादुर वर्माको स्वास्थ्यको लागि केही राहत होस् भनेर चाहिँ आज हस्तान्तरण गरियो। यस्तो गर्नु गरिरहँदाखेरि अब खुद म आफै दुःखी छु। उहाँलाई चाहिँ उहाँले सबैको लागि चाहिँ सहयोग गर्ने मान्छे, समाजमा सामाजिक क्षेत्रमा हिँड्ने मान्छे, आज संजोगवश उहाँलाई नै अब हामीले सहयोग गर्नुपर्ने स्थिति भयो। त्यो मानेमा हामी दुःखी छौँ। र चाहिँ वडाको तर्फबाट र यहाँका चाहिँ युवा साथीहरू हुनुहुन्छ, देश विदेशमा पनि साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले के सहयोग गर्दाखेरि उहाँ चाहिँ ठिक दुरुस्त अवस्थामा पुग्नुहुन्छ त्यो विषयमा हाम्रो चाहिँ निरन्तरता चाहिँ सहयोग चाहिँ रहनेछ। र उहाँको चाहिँ मैले वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना पनि गर्न चाहन्छु। र उहाँको चाहिँ नि अलिकति मनोबल बिमार भइसकेपछि अलिकति खस्केको हुन्छ, उच्च मनोबलको साथ रहन बस्न पनि मैले सुझाव दिन चाहन्छु। र हामीले आशा छ उहाँ चाहिँ निको भएर यो समाजमा जसरी पहिला हुनुहुन्थ्यो त्यसरी नै काम गर्नुहुन्छ भने मलाई विश्वास पनि छ।
जस्तै अब वडापालिका गाउँपालिकाबाट त जस्तै अब पर्याप्त आर्थिक सहयोग सङ्कलन गर्न त उपलब्ध गराउन त सम्भव हुँदैन होइन।
हजुर,
अब जस्तै अब वडापालिकाले स्थानीय युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई चाहिँ प्रोत्साहित गरेर उहाँलाई चाहिँ बचाउनुपर्छ है, यो क्षेत्रको चाहिँ युवा नेतृत्व पनि हो होइन, सामाजिक अभियन्ता पनि हो, उहाँको निम्ति अब हामीले केही गर्नुपर्छ भनेर युवाहरूलाई एउटा कस्तो खालको चाहिँ इन्करेज गराउनुहुन्छ जसरी आज सहयोग उठेको छ होइन, यसमा पनि तपाईँको ओडाको र तपाईँको त भूमिका छ नै होइन?
हजुर, हो, एकदम एकदम भूमिका रहन्छ। मैले उहाँ जुन चाहिँ सङ्कलन गरेर दिनुभयो उहाँहरू चाहिँ नि भाइ दाजुभाइहरूलाई मैले र चाहिँ नि बिनबहादुर बन्दरको पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँको चाहिँ स्वास्थ्य चाहिँ नि दुरुस्त अवस्थामा पुर्याउनलाई यो रकमले पुग्दैन। आगामी दिनमा पनि देश विदेशमा रहने दाजुभाइहरू, दिदीबहिनीहरू र चाहिँ नि यहाँ हाम्रो चाहिँ नि स्थानीय रूपमा रहेका युवा साथीहरूले र चाहिँ नि हामी समाजसेवी अथवा चाहिँ नि प्रतिनिधिले पनि उहाँलाई चाहिँ ख्याल गरेर हामीले हातेमालो गरेर चाहिँ नि उहाँलाई अब खुट्टा गुमाउनु भएको छ, त्यसलाई स्थापना गर्ने गरी सहयोग गरिदिन हुन मैले सबै साथीभाइ इष्टमित्रलाई अनुरोध गर्न चाहन्छु र मेरो पनि यसमा निरन्तरता सहयोग रहिरहनेछ।
सुभाषजी, तपाईँहरू एकजना युवा नेतृत्वलाई पहिलाकै जस्तै स्वस्थ भनौँ न होइन, अब उहाँको खुट्टा काटियो, अब खुट्टा त आउँदैन, यद्यपि उहाँ पहिला जुन हिसाबले उहाँ जुन अपाङ्ग हुनुहुन्थ्यो होइन, शारीरिक अपाङ्ग हुनुहुन्थ्यो, खुट्टाको अपाङ्ग हुनुहुन्थ्यो, तर पनि उहाँ सामाजिक क्षेत्रमा लाग्नुभयो, लौरो टेक्दै भए पनि लाग्नुभयो।
हजुर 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 आउँदैन। हजुर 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 हजुर
आज उहाँको खुट्टा काटिएको छ होइन, यस्तो अवस्थामा तपाईँहरूले कस्तो जुन सोचका साथ, के उद्देश्यका साथ, के चिन्तनका साथ तपाईँले यो यत्रो आर्थिक सहयोग सङ्कलन गर्नुभयो 81 होइन, जुन 1,68,000 तपाईँले जुन सहयोग गरेर उठाउनुभयो, तपाईँहरूले कसले सहयोग गर्नुभयो, यो बेलामा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम नरेन्द्र सरलाई र हजुरलाई धेरै धेरै धन्यवाद छ, यहाँ आएर यति चाहिँ कष्ट गरेर उहाँको चाहिँ इन्टरभ्यू लिएकोमा। सर मैले के भन्न चाहन्छु भने पहिला कुरा त उहाँ पहिल्यैबाट अलिकति आर्थिक अवस्था पनि कमजोरको भएको मान्छे हो होइन।
हजुर।
अनि अर्को कुरा के छ भने अपाङ्ग पनि हो पहिला, भएन भने त्यसैमा चाहिँ अलिकति क्यान्सर, खुट्टामा चाहिँ क्यान्सर देखेर के खुट्टा काट्नुपर्ने अवस्था आयो भन्ने चाहिँ हामीलाई थाहा भयो होइन।
हजुर।
अनि म पनि पहिला विदेश गएर बसेको मान्छे हो होइन। घरमा समस्या कस्तो हुन्छ के छ भन्ने कुराहरू विदेश गएका मान्छेहरूलाई पनि विशेष गरेर थाहा हुने हुँदा मैले चाहिँ विदेश गएका मेरा साथीहरूलाई जस्तै किशोर ढकाल भयो, कुमार चाहिँ हमाल होइन, ध्रुव चाहिँ खनाल साथीहरूसँग कुरा गरेर के कस्तो सहयोग गर्न सकिन्छ उहाँको चाहिँ खर्चमा अलिकति होइन केही राहत होस् भनेर मैले उहाँसँग सल्लाह गरेर अनि त्यहाँबाट हुन्छ त्यसलाई उठाउँछ हामीले के कति सहयोग गर्न सकिन्छ अलिकति उठाएर यहाँ चाहिँ विशेष गरेर हरैया चाहिँ सम्पर्क समिति भन्ने दक्षिण कोरियाको हरैया सम्पर्क समिति भन्ने छ, त्यो समितिले चाहिँ विशेष गरेर पहल गरेर 1,68,155 रुपियाँ चाहिँ सङ्कलन गरेर एक महिनामा उहाँले यति सङ्कलन गरेर चाहिँ उहाँको लागि आर्थिक सहयोग होस् होइन।
ए हजुर।
यो त के छ भने शारीरिक क्षति त एउटा छँदैछ, अनि भएन भने आर्थिक पीडा पनि थपिने कुराहरू हो।
छँदैछ, छ, हो।
त्यही भएर के छ भने अलिकति मलम होस् भनेर उहाँहरूले यति चाहिँ सहयोग गर्नुभएको छ हाम्रो पहलमा। उहाँहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्य चाहिँ के छ भने यहाँ मात्र होइन, हाम्रो हरैया कञ्चनमा चारैतिर नेपालभरि चाहिँ उहाँहरूले यो काम गरिराख्नु हुनेछ भन्ने पनि मैले आशा र भरोसा चाहिँ लिएँ।
जस्तो आज किशोर ढकालजीहरू यो गाउँमा हुनुहुन्न, तर बिनबहादुर बर्माजीको पीडासँग नजिक हुनुहुन्छ होइन, अनि जुन अब साथीहरूले जुन सहयोग गर्नुभएको छ, ध्रुव खनालजीहरूले जुन उहाँको पीडासँग नजिक भएर मलम लगाउने प्रयास गर्नुभएको छ होइन, यो कसरी सम्भव भयो?
हजुर, नजिक हुनुहुन्छ हजुर, एकदमै हजुर नजिक भएर हजुर एकदमै हजुर हजुर
तपाईँले आफ्ना साथीहरूलाई त्यसरी भन्नुभयो अनि उहाँहरूले कसरी कुरा चाहिँ लैजानु होला होइन?
हजुर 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 हजुर
विदेशमा त धेरैलाई सहयोग गर्नुपर्ने हुन्छ, यस्ता सहयोग त कति दिनदिनै आउने हुन्छन्, यो कसरी सम्भव गर्नुभएको होला साथीहरूले?
हजुर। विशेष यस्तो छ, विशेष गरेर के छ भने अलिकति देशभरि सामाजिक समाजको भरि पनि थोरै आफ्नो ठाउँभन्दा पर गएपछि थोरै अलिकति के छ भने एउटा मनमा थोरै पीडा कम हुन्छ भन्नाले अलिकति उसको पीडा नबुझे जस्तो पनि हुन्छ होइन।
हुन्छ, हो,
सहयोग त गरिराखिन्छ, तर के छ भने एउटा अलिक टाढाको मान्छे र नजिकको मान्छे भनेपछि के छ भने बिनबहादुर वर्मालाई सबैले यहाँ बसेका चाहिँ स्थानीय साथीहरूले सबैले देखेको जानेको सँगै हिँडेको होइन, एउटा चाहिँ सामाजिक कार्यहरू गर्दा पनि सँगै हिँड्ने खालको चाहिँ अब कसैको साथी, कसैको दाइ, कसैको भाइ भएर काम गरिरहनु भएको बिनबहादुर वर्मा पनि हुनुभयो।
देखेको,
अनि फेरि के छ नितान्त चाहिँ के छ भने ठ्याक्कै आफ्नै ठाउँको चाहिँ एउटा चाहिँ दाइलाई सहयोग गर्न पाउँदा उहाँहरू पनि एकदम खुसी, किनभने देशैभरि चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको अवस्था छ।
भएन भनेर अब आफ्नै ठाउँको चाहिँ दाजुलाई पर्दाखेरि चाहिँ यति त गर्नुपर्छ भनेर उहाँहरूलाई पनि के भयो भने झन् ऊर्जा आयो। ओहो आफ्नो ठाउँमा पर्दा त के गर्नुपर्छ, गर्नुपर्छ होइन, आफ्नो गाउँको दाइलाई यस्तो पर्दा भाइलाई यस्तो पर्दा चाहिँ गर्नुपर्छ भनेर चाहिँ अझ ऊर्जा थपेर उहाँहरूले चाहिँ यो गरे जस्तो मलाई चाहिँ महसुस हुन्छ। किनभने छोटो समयमा यति धेरै पैसा सङ्कलन गरेर पठाइदिनु भएको।
जस्तै अब अहिले त विदेशबाट आएका साथीहरूको, विदेशमा भएका साथीहरूले मात्रै सङ्कलन गरेर पठाउनु भयो।
हजुर,
अब स्थानीयहरूको चाहिँ सहभागिता कस्तो छ? स्थानीयहरूमा तपाईँले कतिको जानुभएको छ?
स्थानीय यस्तो छ, यस्तो छ, के छ भने स्थानीयमा अहिले देशको स्थिति पनि त्यति चाहिँ होइन, कोरोना छ, कसैको जागिर गएको छ, कोही विदेशबाट आएका छन् होइन, कसै व्यापार छैन भन्ने कुराहरू छन्।
उहाँहरूलाई के भन्नुहुन्छ?
अब कोरोनाको कहर हुँदाखेरि त्यति साह्रो यहाँ पैसा उठाउन सक्ने अवस्था पनि मैले मान्दिनँ होइन। त्यो हुनाले यहाँका साथीहरूलाई मैले त्यो गर्न अब गएको छैन, अझै गएको छैन।
रिक्वेस्ट गर्नुभएको छैन।
अनि स्थानीय सरकारमा चाहिँ वडा अध्यक्षजीलाई भनेर अनि गाउँपालिका अध्यक्षजीहरूलाई भनेर अनि उहाँलाई चाहिँ त्यो सरकारले चाहिँ तोकेको 1 लाखको जुन औषधि उपचारमा केही छुट भन्ने छ, पैसा होइन चाहिँ कि छुट, निश्चित औषधिहरू छुट भन्ने उसमा चाहिँ उहाँहरूलाई सिफारिस बनाएर त्यो गराइएको छ।
हो, ए छुट।
अनि गाउँपालिकाले चाहिँ गाउँपालिका परिषदले चाहिँ 15,000 रुपियाँ चाहिँ निर्णय गराएर 15,000 पनि दिनुभएको छ। एउटा चाहिँ सानो रकम भयो भने त्यो सहयोग नै हो होइन। गाउँपालिका, स्थानीय सरकार, वडाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब स्थानीय रूपमा मेरो साथीहरूलाई, हाम्रो साथीहरूलाई, सहयात्रीहरूलाई चाहिँ मैले अझै भनेको चाहिँ अवस्था होइन।
अब चाहिँ सहयोग गर्न अनुरोध गर्नुहुन्छ के छ?
हजुर, एकदम सम्पूर्ण साथीहरूलाई मैले के भन्न चाहन्छु भने त्यो त के छ भने दक्षिण कोरियाबाट सहयोग गर्नुभयो, चाहे अन्त हुनुहुन्छ होइन, जापानमा चाहिँ हरियाका रुद्रपुरका साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यहाँ स्थानीय साथीहरू होइन, जो जसलाई चाहिँ मनमा के छ भने सहयोग गर्न इच्छुक हुनुहुन्छ होइन, ओहो सँगै हिँडेको दाइ हो, सँगै हिँडेको साथीहरू होस्, यस्तो चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर छ उहाँको भनेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ म हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु र सहयोग गर्न अनुरोध पनि म चाहिँ यसै चाहिँ उसबाट गर्न चाहन्छु।
बिन बहादुर बर्माज्यू, तपाईँ एकजना सामाजिक अभियन्ता हुनुहुन्थ्यो होइन। मैले धेरै पटक तपाईँले लौरो टेकेर कहिले हिजो गाविस हुँदा गाविसमा होइन, गाउँपालिका हुँदा गाउँपालिकामा, वडापालिकामा होइन, अनि यसै गरिकन तपाईँ अपाङ्गको क्षेत्रमा पनि तपाईँले काम गर्नुभयो होइन, समन्वय समितिमा रहेर पनि काम गर्नुभयो होइन तत्कालीन गाविस हुँदाखेरि। अहिले तपाईँको खुट्टा काटिनु पर्यो। हिजो तपाईँ अपाङ्ग त हुनुहुन्थ्यो, खुट्टाको चाहिँ अपाङ्ग हुनुहुन्थ्यो। आज तपाईँको क्यान्सरका कारणले तपाईँ खुट्टा काटिन पर्यो। आज तपाईँलाई साथीहरूले नजिक रहेर, तपाईँको पीडामा नजिक रहेर तपाईँको पीडालाई मलम लगाउने, थोरै भए पनि मलम लागोस् भनेर सहयोग पठाउनु भएको छ। अहिले तपाईँलाई कस्तो, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
सर्वप्रथम नमस्कार। अब मलाई यतिसम्म खुसी लागेको छ, यहाँ हरिया सम्पर्क मञ्च दक्षिण कोरियाका साथीहरू कुमार हमाल, किशोर ढकाल र ध्रुव खनालको सक्रियतामा 1,68,155 रुपियाँ उहाँ सङ्कलन गरेर मेरो यो मलमपट्टीको लागि पठाउनु भएको छ। यसको लागि धेरै धेरै आभारी छु र आगामी दिनहरूमा पनि अब आज मलाई पर्यो, भोलि अन्य अरूलाई पनि पर्न सक्छ र यस्तै नै सहयोग उहाँ मार्फत अपेक्षा गर्दछु।
अनि तपाईँको खास पहिला के कारणले खुट्टाको अपाङ्ग हुनुहुन्थ्यो? कस्तो थियो तपाईँको खुट्टा पहिला?
मेरो सुरुमा के भएको, म 6 महिनाको हुँदा जलेको सानो बच्चामा जलेर म अपाङ्ग थिएँ।
ए
अनि पछि सानो घाउ निस्क्यो, त्यसैमा घाउ निस्केर पछि त्यो क्यान्सरको रूपमा परिवर्तन भइसकेछ।
ए
अनि त्यसपछि अहिले भरतपुर गएर क्यान्सर अहिले चेक गरेको, क्यान्सर भनेर अहिले काटेर फाल्नु पऱ्यो।
ए ए अनि अब तपाईँ क्यान्सर मुक्त हुनुहुन्छ कि अहिले पनि के छ क्या?
त्यति क्लियर छैन, अब यही 25 गते रिपोर्ट आउँदैछ, त्यसको अब कस्तो हुन्छ।
ए तपाईँको घुँडादेखि मुनिको उसमा चाहिँ क्यान्सर थियो होइन, त्यसो तपाईँको त्यो घुँडा मुनि चाहिँ काट्नु पर्यो।
हजुर हजुर
अनि अब तपाईँलाई जुन जुन उत्साह वडापालिकाको वडाध्यक्ष नगेन्द्रबहादुर लामिछानेले जुन उत्साह दिनुभएको छ, तपाईँ यो क्षेत्रको सामाजिक अभियन्ता, युवा नेतृत्व हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, तपाईँ पहिला जस्तै सबल भएर आउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्नुभएको छ।
हजुर
के छ आत्मामा तपाईँमा पीडा त छँदैछ होइन, तपाईँ अब कसरी प्रोत्साहित भएर तपाईँ कसरी अगाडि आउनु, कति छिटो आउनुहुनेछ भन्ने के छ?
हजुर, म एकदम प्रोत्साहित छु, किन भन्दा अब सर मेरो घरमै आएर होइन हौसला बढाउनु भएको छ र योभन्दा अगाडि पनि धेरै सहयोग भइराखेको हो।
हजुर एकदम।
अब एकदमै खुसी छु र म छिटै एकदम ठिक भएर म आफ्नो कार्यमा निरन्तरता दिन कोसिसमा छु।
अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले श्रीमती, एउटा छोरा छ, म छु।
ए तपाईँलाई यो उपचार गर्दा निकै खर्च लागेको छ हैन?
हजुर।
अब के भन्न चाहनुहुन्छ तपाईँले? अब तपाईँको चाहिँ स्वास्थ्यमा सुधार आउनको निम्ति जुन तपाईँले चिने जानेका साथीहरू, सङ्गी साथीहरू, स्थानीय छिमेकीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सकभर अब सक्नुहुन्छ भने हल्का फुल्का सहयोग गर्नुहोस्। अब म अझै योभन्दा छिटो अवस्थामा चाँडो निको भएर, म पूर्ण रूपमा निको भएर अनि मेरो कार्यक्षेत्रमा लाग्न सकौँ, यही नै भन्न चाहन्छु।
तपाईँ आफै हिजो तपाईँ आफैले चाहिँ अरूको निम्ति काम गर्नुहुन्थ्यो हैन? आज तपाईँले आफ्नो लागि पनि अनुरोध गर्नु परेको अवस्था छ, पीडा त त्यो आफ्नो ठाउँमा छँदैछ हैन? आशा छ आगामी दिनमा तपाईँको स्वास्थ्य छिटै सुधार हुनेछ र हिजोको बिनबहादुर पुनः स्वस्थ भएर यो सामाजिक अभियानमा लाग्नुहुनेछ। त्यो सामाजिक अभियानमा लाग्नको निम्ति बिनबहादुर वर्माजी जस्ता युवा नेतृत्व छिटै स्वस्थ हुनुपर्छ र उहाँको थप उपचारको लागि कञ्चन गाउँपालिका र कञ्चन गाउँपालिका बाहिर रहेका सम्पूर्ण शुभेच्छुकहरूले, सम्पूर्ण आफन्तहरूले र सङ्गी इष्टमित्रहरूले उहाँलाई सक्दो तपाईँ जति सक्नुहुन्छ त्यति आर्थिक सहयोग उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। र त्यो आर्थिक सहयोग उपलब्ध गराउनको निम्ति हरैयाको लागि सुभाष छेत्री हुनुहुन्छ, उहाँले अहिले आफ्नो नम्बर भन्नुहुनेछ। र यसै गरिकन वडा पालिका स्थानीय सरकारको रूपमा हाम्रो वडा पालिकाका अध्यक्ष नगेन्द्रबहादुर लामिछाने ज्यू मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको फोन नम्बर 9857010105 मा उहाँलाई सम्पर्क गरेर तपाईँले सहयोगको आर्थिक सहयोग उपलब्ध गराइदिनु होला भन्ने म विश्वास गर्दछु। अनि यसै गरिकन हाम्रो सुभाष छेत्रीजीको नम्बर उहाँले यहाँ स्थानीय रूपमा उहाँले नेतृत्व गरिराख्नु भएको छ। तपाईँको फोन नम्बर तपाईँले आर्थिक रूपमा सहयोग गर्नुहुन्छ भने सुभाष छेत्रीलाई उहाँको आफ्नो नम्बरमा
9865092991।
चाहिँ सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु।